ज्यू, मूल आयोजक बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिका उपसचिव निमित्त कार्यकारी हुनुहुन्छ उहाँ, साथै गुम्बा विकास समितिबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारी साथीहरू र उपस्थित सम्पूर्ण देशभरिबाट उपस्थित हुनुभएका गुरुङ समुदायबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि साथीहरू, म अलिक पृथक तरिकाले यहाँहरूले धेरैलाई थाहा पनि हुनसक्छ र थाहा नहुन पनि सक्छ। बुद्ध धर्ममा तीनटा परम्परा छ, तीनटा सेक्ट भन्ने प्रचलन छ, जसमा थेरावाद, महायान र वज्रयान। र म चाहिँ थेरावादी परम्पराबाट प्रतिनिधित्व गर्छु। यो तीन खोले गुम्बा मेरो लागि नयाँ होइन। आजभन्दा 7 वर्ष अगाडि यही गुम्बामा मैले 7 दिनको ध्यान शिविर मेडिटेसन क्लास सञ्चालन गरिसकेको छु। त्यसले गर्दाखेरि यो गुम्बा मेरो लागि पुरानै हो। यहाँहरूको अनुहार मात्रै मेरो लागि नयाँ हो। म आफ्नो मन्तव्य दुई खालको हुन्छ। मन्तव्य भनेको म धार्मिक व्यक्ति भन्ते भिक्षु भएको हैसियतले हामीले मन्तव्य भन्दा पनि धर्म देशना, धर्मको कुराहरू यहाँहरूलाई श्रवण गराउने मुख्य रूपमा हुन्छ र सभा सम्मेलनमा गर्ने मन्तव्य छुट्टै हुन्छ। मलाई लाग्छ मैले धर्म देशना गर्नु उपयुक्त होला। त्यसैले मैले समय त धेरै छैन, जति समय छ त्यसलाई म धर्मदेशनाको रूपमा यहाँहरूलाई प्रवचन भनेर तपाईँहरू बुझ्नुहुन्छ होला, धर्मदेशना सुनाउने कोसिस गर्छु र धर्मदेशना गर्छु भनेर म यहाँलाई जानकारी गराउँछु। सबैले एकपल्ट साधुकार गरिदिनुहोस्, सबैले साधु भनेर, साधु। अब यो साधुको अर्थ पनि बुझिहाल्नुहोस्। हामी जस्तो पहेँलो लुगा लाउने गृहत्यागीलाई साधु भन्नु खोजिएको होइन। साधुको अर्थ सबैको मङ्गल होस् भनिएको, सबैको कल्याण होस् भन्न खोजिएको है। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ देव मनुष्य ब्रह्मबाट पूजनीय स्वयं आफैले बोध गर्नुभएको सम्यक सम्बुद्ध भगवानलाई शिरोप्रण धारण हामी गर्दै सबैभन्दा पहिले हामी कुन परम्परा अन्तर्गत, या धेरै तपाईँहरूले कुरा संस्कार, कर्मकाण्ड, परम्पराको व्याख्या गरिराख्नुभयो, म मजाले सुने। अघि हामी कुन परम्पराको, म बुद्ध धर्म अन्तर्गत एउटा भिक्षु भएको हैसियतले मेरो परम्परा के? तपाईँहरूले धर्मको कुरा धेरै कुरा गर्नुभयो, धर्म अलग, परम्परा अलग, संस्कृति अलग। साँच्चै धर्म, परम्परा, संस्कृति अलग अलग कुरा हो। तर हामी बौद्ध धर्मावलम्बी कुन परम्पराको, परम्परा कसरी विकसित भयो? अहिले भारत, नेपाल, पाकिस्तान, इन्डिया, विभिन्न श्रीलङ्का, बङ्गलादेश भन्ने प्रचलनमा छ। योभन्दा पहिले भारतवर्ष भनिन्थ्यो। भारतवर्षभन्दा पहिले के भनिन्थ्यो त? त्योभन्दा पहिले जम्बुद्वीप भनिन्थ्यो। त माथि तैरियो। किन? त्यो स्वभाव धर्म हो घिउको, किनभने पानीभन्दा हल्का हुन्छ त्यो, होइन? त्यसको स्वभाव धर्म हो, ऊ माथि आयो। अब ढुङ्गा चाहिँ गह्रौँ हुन्छ, त्यो स्वभाव धर्म हो, त्यो पानीमा डुब्यो। अनि भगवान्ले भन्नुभयो अब तिमी कर्मकाण्ड गर, तिमी भगवान्लाई जप, तिम्रो देवी देवता सबैलाई, तिम्रो संस्कार संस्कृति सबै परम्परालाई सम्झ, तिम्रो भगवान्लाई पनि सम्झ। हगि सम्झेर अब भगवान्लाई प्रार्थना गरेर त्यो घिउलाई तल जा तल जा तल जा भन्दा जान्छ? जाँदैन। अनि फेरि त्यस्तै कर्म के भन्छ, भगवान्लाई सम्झ, तिम्रो रीतिरिवाज संस्कार संस्कृति के के थियो सब थोक गर, र त्यो ढुङ्गालाई माथि आइज माथि आइज भन्दा आउँछ? आउँदैन।
हो, त्यस्तै हो। तिम्रो बुबा जतिखेर यो संसार देह त्याग गर्यो, त्याग गर्ने बित्तिकै उनले अर्को ठाउँमा जन्म लिइसक्यो। उसले कर्म गरेको अनुसार, कुन कर्म गर्यो त्यो कर्मको आधारमा अर्को ठाउँमा जन्म लिइसक्यो। यदि राम्रो कुशल कर्म, सबैलाई हित हुने कर्म गरेको छ भने त्यो घिउ जस्तै माथि तैरिएर ऊ स्वर्गमा पुग्यो, सुगति लोकमा जन्म लियो। यदि अकुशल कर्म गरेको रहेछ भने, अहित काम गरेको रहेछ भने त्यो ढुङ्गा जस्तै तल नर्कमा गयो। भने यहाँ हामी लामा पढाएर, पण्डित पढाएर, संस्कृति तपाईँको आगो लगाएर, आगो झोसेर कोही पनि स्वर्ग र नर्कमा पुग्ने हामीले पुर्याउने होइन, कर्मकाण्डले पुर्याउने होइन। बुद्ध धर्ममा के गरियो त? यो समाजलाई ए फल्नाले त केही पनि गर्दैन रहेछ भनेर देखाउनको लागि मात्रै हो, अरू केही पनि होइन। तपाईँले दागबत्ती मुखमा दिनुहोस् या पाइतालामा दिनुहोस्, त्यसले केही फरक पर्दैन। मरेर गयो गयो, त्यो कतिखेर गयो त? जतिखेर उसले सास त्याग्यो, प्राण त्याग्यो, त्यतिखेर उसले अर्को जन्म लिइसकेको हुन्छ। त लिइसकेपछि के हुन्छ त भन्दाखेरि यो शरीर त मुढा जस्तै हो। अशोक महाराज सुन्नु भएको छ है, इम्पेरर अशोका, तपाईँहरू धेरै इन्डियन आर्मीमा रिटायर भएर आउनु भएको छ, सबैलाई थाहा छ अशोक महाराज। अशोक महाराज चाहिँ एक दिन जाँदै थिए उसको सेनापतिहरूसहित घुम्दै, अनि बाटोमा बसिरहेको भिक्षुलाई गएर ढोगे। ढोगिसकेर फर्किसकेपछि सेनापतिले त्यतिखेर सोध्नु, कहाँ सोध्नु, महाराज जस्तो मान्छे, फेरि अशोक महाराज जङ्की टाइपको होइन, अनि त्यस्तो कसरी सोधौँ? त्यो दिन सोधेनन्। अनि फर्केर आइसकेपछि भोलिपल्ट सोधे अशोक महाराजले। अशोक महाराजलाई उसको सेनापतिले सोधे, महाराज तपाईँ यस्तो सम्राट हुनुहुन्छ, तपाईँ जस्तो सम्राट मान्छेले ती एउटा चाहिँ रुखमुनि बस्ने गृह त्यागी साधुलाई तपाईँले त ढोग्नु भयो, खुट्टा टाउकोले उसको खुट्टामा ढोग्नु भयो, किन भनेर सोध्नुभयो। त्यतिखेर चाहिँ अशोक महाराजले केही पनि जवाफ दिएन, मौन बस्नुभयो। एक महिना पछाडि तिनै सेनापतिलाई अशोक महाराजले के गर्नुभयो भन्दाखेरि चारवटा झोला बजारमा बेच्न पठाउनु भयो है, बेचेर आऊ भनेर। के के पठाउनु भयो त भन्दाखेरि एउटा झोलामा खसीको टाउको थियो, एउटा झोलामा भैँसीको टाउको थियो, एउटा झोलामा घोडाको टाउको थियो, अर्को झोलामा मान्छेको टाउको थियो। ऊ बेच्दै गयो, सबै बिक्री भयो, मान्छेको टाउको बिक्री भएन, किन्दैन कसैले। अनि फर्केर आयो, महाराजलाई भन्यो, महाराज यो त बिक्री भएन, कसैले लिनै मानेन। अनि फेरि भन्नुभयो जाऊ भोलि, भोलि पनि बेचेर आऊ, बिक्री भइहाल्छ। भोलि पनि गए, कसैले लिन मानेनन् मान्छेको टाउको। अनि फर्केर आएर महाराजलाई भन्यो, यो त कसैले बेच्नै सकिन, यो टाउको कसैले लिनै मानेन भनिसकेपछि अशोक महाराजले त्यतिखेर भन्नुभयो, मैले एक महिना अगाडि त्यो भिक्षुलाई ढोगेको थिएँ नि, साधुलाई, यो टाउकोले, यो खाली टाउको हो, केही पनि छैन, कसैले किन्दैन, कसैले लिनै खोज्दैन, मैले त्यसलाई के भन्छ, उसलाई सम्झेर ढोग्नुमा मलाई के गल्ती भयो? भन्नुको मतलब घमण्ड, अहम भावना त्याग्नु हो। त्यसले तपाईँलाई संस्कार र संस्कृति समात्नु भयो, त्यो भनेको चाहिँ हाम्रो अहम भावना हो, बुझ्नु भएन? अहमता हो। गुरुङ र मगर तपाईँहरूको कल्चरको कुरा गर्दाखेरि गुरुङ र मगर कल्चर झन्डै एउटै हो है, मगर समाजभित्र यस्तै बहसहरू हुने गर्छन्। त्यसले गर्दाखेरि संस्कार र संस्कृतिलाई कहिल्यै पनि सँगै लिएर हिँड्नु हुँदैन है। धर्मको कुरा, धर्म भनेको सबैको एउटै हुन्छ है। तपाईँहरू भगवान खुब नाम लिनुहुन्छ है, भगवानको अर्थ के होला है? हामी भगवान खोज्दै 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 हिँड्छौँ है। तपाईँहरू गुम्बामा आएर कति बुद्ध भगवान भनेर ढोग्नुहुन्छ होइन, मन्दिरमा जानुहुन्छ, ढोग्नुहुन्छ भगवान। भगवान पाउनु भयो त? पाउनु भएको छ? लामा गुरुहरू हुनुहुन्छ, तपाईँहरूले भगवान देख्नु भएको छ, भेट्नु भएको छ? यहाँ बाजेहरू बुवाहरू हुनुहुन्छ, तपाईँहरूले देख्नु भएको छ? कसैले भगवान देखेकै छैन त तपाईँ भगवान किन खोज्नुहुन्छ? छैन, कसैले देखेकै छैन, भेटेकै छैन भने भगवान छैन, नखोज्नुहोस्, व्यर्थ हो, तपाईँको समय मात्र खेर गयो। बुद्ध भगवानले के भन्नुभयो? भगवान खोज्ने होइन, भगवानलाई बुझ्ने हो, भगवान बन्ने हो। भगवानको अर्थ के हो?
भगवानको अर्थ भग्ग रागो, भग्ग दोषो, भग्ग मोह, भग्ग लोभ भनेको भगवानको अर्थ चाहिँ रागलाई भगाइदिनु, द्वेष भावनालाई भगाइदिनु, लोभलाई भगाइदिनु, मोहलाई भगाइदिनु। छोटो अर्थमा, एउटै अर्थमा भन्ने हो भने सब्ब पापस्स भगवाच भगवाती, सम्पूर्ण पापहरूलाई भगाइसक्नुलाई चाहिँ भगवान भनिन्छ। अब पाप, मुख्य पाप, मान्छेसँग पाप त कतिवटा हुन्छ अरे भन्दाखेरि 1500वटा पापहरू हुन्छन् अरे। ल हेर्नुहोस् त, तपाईँ हामीसँग 1500वटा पाप छ। अब त्यो पापको भारी बोकिरहेछौँ अनि भगवान खोज्दै हिँड्छौँ है, भेटियो? भेटिएन, पाइएन। त्यसैले बुद्धले के भन्नुभयो, तिमी आफै भगवान बन, तिम्रो मालिक तिमी आफै हो, हैन? तिम्रो मालिक अरू कोही पनि छैन, तिम्रो मालिक तिमी आफै हौ, अरू नखोज भन्नुभयो। हामीसँग 1500वटा पापमा मुख्य 5वटा पाप है, राग, द्वेष, मोह, लोभ, क्रोध, यी 5वटा पापले हामीलाई यसरी बाँधेर राखेको छ। अब यो 5वटा पापलाई तपाईँ एउटा एउटा गरेर निकालिदिनुहोस् है, सबै भागेपछि तपाईँ अब भगवान बन्नुभयो। भगवान बनिसकेपछि तपाईँलाई पूजा गर्छ। पूजाको अर्थ भाले बोकेर देवीथानमा चाहिँ चढाउनु पूजा होइन, पूजाको अर्थ घन्टी बजाउनु पूजा होइन है। पूजाको अर्थ तपाईँ यहाँ 3 पल्ट, तपाईँ 8 पल्ट उभिँदै लम्पसार परेर ढोक्नुहुन्छ, त्यो पूजा होइन। पूजाको अर्थ आदर, सम्मान, गौरव, मान मर्दन गर्नु। अब तपाईँ भगवान बनिसकेपछि तपाईँलाई नमस्कार गर्छ नि, किन गरेको? तपाईँलाई पूजा गरिरहेको, तपाईँको आदर गरिरहेको, तपाईँको गुणगान गाउनु पूजा। तर हामी गुणगान चाहिँ गाउँदैनौँ। बुद्ध भगवानको गुण कतिवटा हुन्छ थाहा छ? थाहा छ तपाईँहरूलाई? कसैलाई थाहा छ? अब बुद्धको पूजा कसरी गर्नुहुन्छ त? उहाँको गुण नै थाहा छैन तपाईँलाई। बुद्धको पूजा गर्नुहुन्छ भने उहाँको गुणलाई थाहा पाउनु पर्यो, त्यो गुणगान आफूले सम्मान गर्नु पर्यो। बुद्धको गुण 9वटा हुन्छ। इतिपिसो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिस धम्म सारथि सत्ता देव मनुष्याणां बुद्धो भगवती। यो भनेको 9वटा गुण हो बुद्धको गुण। बुद्धलाई पूजा गर्नु भनेको बुद्धको गुणलाई स्मरण गर्नु हो, आदर गर्नु हो, सम्मान गर्नु हो, श्रद्धा गर्नु हो है। अब यसमा अस्थि धातुको कुरा आउँछ। अघि अस्थि ल्याउने लामा गुरुलाई दिने भन्ने तपाईँ भन्दै हुनुहुन्थ्यो है। अस्तु हाम्रो प्रचलन के त, हामी कहाँनिर हिन्दूतिरहरूमा चाहिँ कसरी भयो त, हिन्दू हामीतिर कसरी प्रवेश गर्यो त हाम्रो संस्कारमा भन्दाखेरि अघि भन्दै हुनुहुन्थ्यो त्यो अस्तुलाई बगाइदिने त्यो हिन्दू परम्परा हो। हाम्रो परम्परा अस्तुलाई बगाउने होइन। हाम्रो परम्परा चाहिँ अस्तुलाई राखेर स्तूपा बनाउने, माने बनाउने हो, अनि त्यसलाई परिक्रमा गर्ने हो। त्यो चाहिँ पूजा हुन्छ कि। तपाईँ चैत्य बनाइराखेको देख्नुहुन्छ है, त्यो अस्तु धातु राखेर पूजा गरिएको। पूजा गरेपछि के हुन्छ, तपाईँमा श्रद्धा हुन्छ, गुण स्मरण हुन्छ। बुवा आमाको अस्थि धातु राखेर तपाईँले चैत्य बनाउनु भयो भने, तपाईँ घुम्नुभयो भने, 3 पल्ट घुम्नुभयो भने आफ्नो बुवा आमालाई स्मरण गर्नुहुन्छ, बुवा आमाको गुणलाई सम्झिनुहुन्छ। धन्य माता पितु गुणौ अनन्तो भनेर तपाईँ स्मरण गर्नुहुन्छ। हो, त्यसरी राख्ने हो। हामीलाई चाहिँ के सिकायो त हाम्रो हिन्दू कल्चरले? अस्तु ल्याऊ बगाइदेऊ, सकियो, कहिले पनि स्मरण नआओस्। वास्तवमा अस्तु त ल्याएर राख्ने हो। कसको राख्ने? आफ्नो बुवा आमाको। भगवान बुद्धले सबैभन्दा पहिले पूजा कसको गर? बुद्धको गर भन्नुभयो र देवी र देवताको पूजा गर भन्नुभयो है। देवी भनेको जन्म दिने आमा देवी हो। ढुङ्गामा नखोज्नुहोस् है देवी, फेरि यहाँबाट नजिकै छ मनोकामना, नजानुहोस् देवी भन्दै, कहिल्यै पुरा गर्दैन मनोकामना। मनोकामना कसले पुरा गर्छ? तपाईँको मेहनतले पुरा गर्छ। अत्तो हि अत्तनो नाथो नाथो कोही परुसिया। तपाईँको मालिक तपाईँ स्वयं आफै हो, अरू कोही पनि छैन। तर यी सबै काम गर्नको लागि के गर्नुपर्छ? तपाईँ शीलवान हुनुपर्छ। शील भनेको नियम, तपाईँ नियममा प्रतिष्ठित भएर बस्नुपर्छ। यी सबै गर्नुभयो। भगवान बुद्धका देवताहरू आएर सोध्नुभयो, मनुष्य जीवन चाहिँ, देवताको जीवन चाहिँ, प्राणी जगतको जीवन, ब्रह्मको जीवन के छ त भन्दाखेरि दुःखै दुःखमा बेरिएको छ अरे। अन्तो जटा वही जटा जटया जटिता पजार, सबैतिर दुःखको जन्जालै जन्जालले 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 चाहिँ मान्छेलाई घेरेर राखेको छ अरे, बाँधेर राखेको छ अरे। भने हे भगवान, अहं पुच्छामि गौतम को इमं विजयते जटं अरे, यस्तो जन्जालबाट निकाल्ने को छ त भगवान भनेर देवताहरूले सोध्नुभयो बुद्ध भगवान। भगवान बुद्धले भन्नुभयो, शीले प्रतिष्ठाय नरो सम्पन्नो, जो शीलमा प्रतिष्ठित भएर मान्छे बस्दछ, नर भनेको मान्छे, सम्पन्न भनेको परिपूर्ण भएर बस्छ, शील भनेको नियम अनुशासन है। त्यस्तो मान्छेले चाहिँ फाइदा छ भने मात्रै मान्नुहोस्, यदि फाइदा छैन भने तपाईँ परम्परामै अल्झिनु भयो भने हामी सधैँ पछाडिको पछाडि नै हुन्छ।
वक्ताहरूबाट कार्यक्रम सिध्याउनलाई गइरहेछौँ। अहिलेसम्मको छलफलमा आएको घोषणालाई हाम्रो पुष्पबहादुर गुरुङज्यूबाट चाहिँ छोटकरीमा संक्षेप रूपमा प्रस्तुत गरिदिनु हुन म अनुरोध गर्दछु। पुष्पबहादुरजी।
र विशिष्ट अतिथिज्यू सबैजना गइसक्नुभयो। यो म आजको कार्यक्रममा तपाईँहरू नातिनुहोस् है, एकैछिन एकैछिन नातिनुहोस्। हामीसँग सबैसँग यो थियो है, सबैसँग यो छ। अनि र हिजो अस्ति हिजो भएको कार्यक्रम त्यो प्रस्तुत गरेको चिजहरू सबै यहाँ छ। र पछि लास्टमा एउटा घोषणापत्र भन्ने पनि छ है, त्यो एउटा गाइडलाइन हो। हामीले हिजो दिनभरि गरेको कार्यक्रमको त्यसको एउटा निष्कर्ष के गर्ने त भन्दाखेरि अघि ध्रुव साहबले तपाईँहरूको अगाडि देखाएर यो यो संशोधन गर्ने, यो यो नगर्ने भनेर भनिसक्नु भएको छ। तपाईँहरूले देख्नु भएको छ। सबभन्दा लास्टको अघिल्लो भन्नाले यहाँ स्लाइडमा देखाएर तपाईँहरूसँग डिस्कस गरेको त्यो
जीवन संस्कार र जीवन संस्कार कर्मको।
त्यसमा त्यो माथिबाट छ है, मिति 2076 पौष 3 र 4 गतेको भरतपुर नगरपालिका भन्नेबाट छ कि। त्यो हजुरहरूले राख्नुहोस्, पढ्नुहोस्। अझै पनि पढ्नु भएको छैन भने एकचोटि राम्रोसँग पढ्नुहोस्। यो एउटा गाइडलाइन जस्तो हो। हिजो दिनभरि हामीले जति डिस्कस गऱ्यौँ, कार्यपत्रहरू प्रस्तुत गऱ्यौँ, त्यसको एउटा गाइडलाइन हो। र त्यसमा संशोधन नगरी नहुने भन्ने कुरामा हाम्रो के थियो, एउटा लासलाई 24 घन्टा राख्नै पर्ने भन्ने कुरामा संशोधन गर्यो। त्यो समय र परिस्थिति अनुसार गर्ने, जस्तो छोरा आउँदैछ भनेदेखि 2 दिन 3 दिन पनि राखिन्छ, नत्र भने त्यो लासलाई 24 घन्टा राख्नुपर्छ भनेर बिहान बितेको मान्छेलाई भरे आज राखेर भोलि मात्र फाल्ने त्यो खालको नगरौँ, अलिकति व्यावहारिक भएन कि ए भन्ने छ। अनि अर्को छ तपाईँको र अर्को सेर्ग नाच विधिलाई त्यो सेर्ग र लामा विधिबाट गर्दाखेरि लामाले उता अर्को सेलाइसक्यो र सेर्ग उता नाचिराख्ने अवस्था हुँदाखेरि कति यो समापनको समय नटुङ्गिन सक्छ। त्यसमा लामाको निर्देशनअनुसार यो बेलामा यो भएको छ भनेर भन्ने र सेर्ग नाच्नेले पनि त्यही अनुसार ठ्याक्क समयको चाँचोपाँचो मिलाउने यो संशोधन गर्ने गरियो है। कोही ठाउँमा त्यहाँको स्थानीय चलन अनुसार के के चलिरहेको छ त्यही अनुसार कपाल फाल्ने नफाल्ने भन्ने सन्दर्भमा पनि हामीले अलिकति व्याख्या गरेको थियो। त्यसमा पनि आफ्नो स्थानीय चलन अनुसार गरौँ भन्ने पनि भयो। र यो हाम्रो एउटा गाइडलाइन हो, त्यो तपाईँहरूले राख्नुहोस् घर घरमा, समाज समाजमा। अनि र अलिकति अप्ठ्यारो लागेको चिजलाई यसरी हाम्रो यस्तो खालको कुरा भएको थियो, यो हो हाम्रो गाइडलाइन भनेर यसलाई घोषणापत्र सम्झनुहोस् अथवा गाइडलाइन सम्झनुहोस् है। र यसको पछाडि फेरि विधान पनि छ, हेर्नु त, फेरि विधान पनि यहाँ छापिएको छ। त्यो के हो भनेदेखि हामीले बौद्ध मार्गी गुरुङहरूको संस्कार कर्ममा एकरूपता ल्याउनको लागि यो सम्मेलन गरेको र अब हामी यसका स्टेक होल्डरहरू, यसको हामी सहभागीहरूले एउटा महासङ्घ गठन गरौँ भन्ने प्रस्ताव हो। त्यो महासङ्घ प्रस्ताव के अरे गठन गरौँ भन्ने प्रस्तावमा एउटा विधान बनाउन पर्यो। त्यो विधानको पनि रूपरेखा हो र त्यहाँ दुई पाना जति छुटेको छ है। 5 1 2 दोस्रो पानामा हेर्नुहोस् त, लास्टबाट सेकेन्ड लास्टमा हेर्नुहोस्, त्यहाँ के छ लास्टमा, संस्थाको आवश्यकता अनुसार उपसमिति गठन गर्ने अथवा भङ्ग गर्ने भन्ने छ। त्योभन्दा तल परिच्छेद नम्बर 3 भन्ने छुटेको छ, त्यो पछि हामीले उपलब्ध गराउनेछौँ। र यो विधानको अर्थ नै के हो भने प्रस्तावित महासङ्घ गठन गर्दाखेरि कस्तो खालको विधान तयार गर्ने भन्ने हो। अब यहाँ आज हाम्रो समय।
धेरै अन्तिम सेकेन्ड लास्ट भन्छ नि अवस्थामा पुगिसक्यौँ। आजको प्रमुख अतिथि श्री शेरबहादुर गुरुङ साहबलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ उद्घोषकज्यूलाई, सभाका अध्यक्षज्यू तथा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू। धर्म र संस्कारको विषयमा सही निर्णयको निम्ति तपाईँले हिजोबाट यहाँ सरसल्लाह गरिराख्नु भएको छ, यो राम्रो हो। धर्म भन्ने कुरा मानिसको जीवन दर्शन हो। यो विभिन्न नामले चिनिए तापनि आफ्नो धर्ममा आफ्नै मानिसहरूले सञ्चालन गर्ने यसलाई विधि विधान मार्गदर्शन गरेको थियो। त्यस्तै संस्कार पनि हो। मानिस भएको संसारका मानिस सबै एकै हुन्। हाम्रो अनुहार, शारीरिक बनावट, खानपिन, इच्छा आकाङ्क्षा सबैको समान हुन्छ। तर केले हामीलाई विभिन्नता ल्याउँछ भने हाम्रो रहन सहन, संस्कार संस्कृति, धर्मकर्म, यिनै कुराबाट मानिसलाई भिन्नता गराएको हो। त्यस कारणले मानिसहरूले बेला बेलामा यति भेला गरेर आफ्नो संस्कार संस्कृतिलाई, धर्मलाई तिखार्ने, नराम्रो कुराहरू फाल्ने, राम्रो कुरा अपनाउनुको निम्ति यस्ता बेला बेला सम्मान गर्नु नितान्त आवश्यक पर्छ। र दुई दिनको छलफलबाट सायद तपाईँहरू निकै उचाइ पुग्नुभयो होला, मार्ग दर्शन पाउनु होला। के गर्ने अब? हिजो 40 स्थानमा आएको कुरा आजदेखि विविधतामा कसरी एकरूपता गर्ने भन्ने कुरा पनि तपाईँ निर्णय गर्नुभयो होला। त्यस कारणले अब उपरान्त सकेसम्म एकता गराउने कोसिस गर्नुहोस्।
कार्यक्रम पनि सिद्धिन लाग्यो, श्रोतागण पनि सिद्धिन लागिसक्यो। मेरो त अध्यक्षज्यू पनि यहाँ हुनुहुन्न। दुई दिनको कार्यक्रम लगभग अब सिद्धिन सक्यो। यो धेरै ऐतिहासिक कुराहरू भए। यो सायद यो पहिलो प्रयास हो। यो एउटा संस्कृतमा भन्छ नि, बाधे बाधे तत्त्वमेव जायते भने जस्तो एक दिनमा मात्रै सम्पूर्ण कुरो निर्णयमा आउने पक्कै होइन। हामीले यसलाई छलफल गर्दै तत्त्व ज्ञानको खोजी गर्ने होला जस्तो लाग्छ। दुई दिनमा मैले उद्घोषणको क्रममा तलमाथि पऱ्यो, गल्ती भयो भने माफ गर्नुहोला। यति भन्दै म पनि बिदा हुन्छु। धन्यवाद। र आजको कार्यक्रम समापन गरिदिनु हुन हाम्रो अध्यक्षज्यूलाई निम्ताएँ। धन्यवाद।
पनि नबान्नु पर्यो, मान्छे पनि छैनन् होइन, त्यस्तै हुन्छ। जहिले पनि धन्यवाद भनेर चाहिँ नि सभाध्यक्षले धन्यवाद भन्ने बेलामा स्टेज सबै खाली भएको हुन्छ। यो नयाँ कुरा होइन, यसलाई अनौठो लिनु पनि परेन, जहिले पनि त्यस्तै हुन्छ, जहाँ पनि त्यस्तै हुन्छ। लामा बौद्ध मार्गी गुरुङ तमुहरूको आवश्यकता लामाद्वारा गरिने कर्मकाण्डमा एकरूपता भन्ने नाराको साथ हिजो पुस 3 गतेदेखि लिएर आज पुस 4 गतेसम्म सम्पन्न भएको यस ऐतिहासिक गुरुङ् तमु बौद्ध गुम्बा महासम्मेलनको प्रमुख अतिथिज्यू, अरू त कोही पनि छैनन्, उपस्थित सम्पूर्ण महानुभावहरू, यो दुई दिने कार्यशाला गोष्ठी ले धेरै दुई दिने कार्यशाला गोष्ठीमा तपाईँहरू जहाँ जो जति अहिले हुनुहुन्छ उहाँहरूले धैर्य धारण गरी बसिदिनु भएको तपाईँहरूलाई विशेष गरी म धन्यवाद दिन चाहन्छु। अनि यो दुई दिनमा हामीले एकदम राम्रो थुप्रै छलफल गऱ्यौँ र करिब करिब एउटा निष्कर्षमा पुगेका छौँ। त्यो पनि एउटा उपलब्धिको कुरो हो। यो पहिलो प्रयास पनि हो हाम्रो। यो अब यस्ता कार्यक्रमहरू आगामी दिनहरूमा गर्दै जानेछौँ अनि भविष्यमा हुन सक्यो सम्भाव्यता पहिला एक नम्बर कुरा लामाबाट गरिने कर्मकाण्डमा एकरूपता ल्याऊँ, त्यस पछाडि हामी पछिउ ख्यापीहरूसँग बसेर पनि सकेसम्म हामी गुरुङहरू एक ठाउँमा आउने प्रयास जारी राखौँ भन्ने म चाहिँ अनुरोध गरेँ। सबैको चाहना पनि यही नै छ, तर एक ठाउँमा आउन सकिराखेको छैन। त्यसको लागि यो हाम्रो एउटा पहिलो प्रयास हो। यसमा तलमाथि हुन गएकोमा क्षमा चाहन्छु गयो भने, र हाम्रो प्रयास अझै जारी रहनेछ। हामीले मात्रै होइन, तमु छोदे, तमु बिरु सङ्घहरूले पनि यस विषयमा चासो दिएर यस्ता खालका कार्यक्रमहरू गऱ्यो भने अवश्य एक दिन हामी गुरुङहरू एक ठाउँमा आएर एउटा खालको चाहिँ कार्यक्रम गर्न सकिन्छ, हाम्रो संस्कार संस्कृतिमा पनि एकरूपता ल्याउन सकिन्छ भन्ने मैले विश्वास लिएको छु। आज हामीले 5 सदस्यीय गुरुङ तमु बौद्ध गुम्बा महासङ्घ अथवा समितिको 5 सदस्यीय तदार्थ तयारी समिति गठन गरेका छौँ। तिनीहरूको एक दुईजना नाम आएको छ, नाम आउन बाँकी छ, त्यो नाम अब पछाडि अहिले घोषणा गर्न सकिएन। र हामीले यो घोषणापत्रमा अघि पुष्पजीले सुनाए जस्तो ती सबै कुराहरू पनि हामी जे जति छलफल गऱ्यौँ त्यो घोषणा पनि गरेका छौँ। यो घोषणापत्र लिएर भोलि हामी लामा सङ्घको छलफल अन्तर्क्रिया छलफल गोष्ठीमा जानेछौँ र उहाँहरूलाई हामीले यही अनुरोध गर्नेछौँ कि हामीले यो दुई दिनको गोष्ठीमा सम्मेलनमा हामीले यो कुराहरू निर्णय गऱ्यौँ, यी कुराहरूलाई तपाईँहरूले कसरी समायोजन गरिदिन सक्नुहुन्छ त्यसरी समायोजन गरिदिनु पर्यो भनेर भोलि हामी त्यहाँ लामा सङ्घको छलफल गोष्ठीमा यो कुराहरू एजेन्डा लिएर जान्छौँ। यसमा सम्भावित यो हाम्रो अहिले तदारक समितिका साथीहरू जानु पर्ला मसँग। अनि जति आज यहाँ हिजो र आज यहाँ उपस्थित हुनुभयो तपाईँहरू यहाँ अझै पर्याप्त छैन। तपाईँहरूको छरछिमेकमा अन्य गुम्बाहरू हुनसक्छ, उहाँहरूको पनि मलाई चाहिँ सम्पर्क नम्बरहरू उपलब्ध गराइदिनु सक्यो भने आगामी दिनमा 6 महिना पछाडि हुने गुम्बा सम्मेलनमा योभन्दा बृहत उपस्थिति बनाउन हामी सक्षम हुनेछौँ भन्ने मैले सोचेको छु। अन्तमा यस कार्यक्रमलाई अमूल्य समय प्रदान गर्नुहुने सम्पूर्ण महानुभावहरू उपस्थित हुने तपाईँहरू लगायत यहाँका सम्पूर्ण साथीहरूलाई म हृदयदेखि नै आयोजकको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै यसै कार्यक्रम सफल पारिदिनु हुने महाबौद्ध गुम्बा तिनखोले चितवन क्षेत्रपुरका सम्पूर्ण कार्य समितिका साथीहरू, पदाधिकारीहरू तथा बुद्ध टोल आमा समूहहरू, विद्यार्थी भाइ बहिनीहरू, तमु विद्यार्थी भाइ बहिनीहरूलाई म विशेष गरिकन हृदयबाट नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी कार्यक्रमलाई आर्थिक तथा भौतिक सहयोग प्रदान गर्नुहुने बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति, तमु बौद्ध सेवा समिति, रोडसो रियल इस्टेटका म्यानेजिङ डाइरेक्टर श्री कालु गुरुङ, रुम्जाटार गुम्बाका अध्यक्ष सिआई टेकबहादुर गुरुङज्यू, मुक्त बहादुर गुरुङ, क्याप्टेन भोगबहादुर गुरुङ, सुबेदार मेजर भक्तबहादुर गुरुङ, क्याप्टेन होमबहादुर गुरुङ, लक्ष्मी गुरुङ र उहाँको दुईजना बहिनी दिदी बहिनीहरू भने मतलब मेरो भतिजीहरू हो, तिनजना मिलेर एक बोरा चामल दिनुभएको छ। क्याप्टेन आशबहादुर गुरुङले पनि हामीलाई एक बोरा चामल दिनुभएको छ। ओमबहादुर गुरुङले चाहिँ मेरो बहिनी ज्वाइँ पर्छ, उहाँले चाहिँ उहाँको अर्ग्यानिक फार्म भएको हुनाले अर्ग्यानिक काँक्रो ल्याइदिनु भएको छ 20 किलो। तथा सबैजना नाम लिन सकिनँ मैले, अरू कसैले पनि दिनुभएको छैन, उहाँहरू सबैलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यति भन्दै आजको कार्यक्रम सफल भएको पनि म घोषणा गर्न चाहन्छु र यो दुई दिने कार्यशाला गोष्ठी अथवा महासम्मेलन यहीँ आएर अन्त्य भएको घोषणा गर्दै बिदा लिन्छु। जय बुद्ध, धन्यवाद।